स्टार्ट गर्नुहुन्छ।
सिवारो केरेको आदङबा आदङबासे। आइन चाहिँ म नक्सलबाडीको सात भैया भन्ने एउटा कमान छ, त्यो टी स्टेटमा चाहिँ अब यहाँ लिम्बू टोल जहाँ छ हामी यहाँ अहिले उपस्थित छु। त्यस टोलको एकजना छोरी यहाँ कमानमै हुर्केको, कमानमै यहाँ पढ्नु भएको छोरी अपर्णा चोङबाङ साबा, उहाँ चाहिँ अब एउटा धेरै गर्वित गरेर धेरै खुसीको खबर लिएर आउनुभएको छ। विशेष चाहिँ उहाँ चाहिँ अहिले मुर्शिदाबाद कलेजबाट, मेडिकल कलेजबाट एमबिबिएसको डिग्री हासिल गरेर उहाँ आफ्नो घर फर्किनु भएको छ र उहाँ चाहिँ अब फेरि अझै फर्दर एमडी र फर्दर कोर्स, सर्जिकल कोर्सको लागि चाहिँ अब एक्जामहरू बस्छ, कोर्सहरू गर्छ। अन्त उहाँसँग चाहिँ एउटा छोटकरीमा एउटा वार्तालापको लागि म उहाँलाई केही सवालहरू सोध्न चाहन्छु। प्रथम सिवारो हजुर, अपर्णा मेरो बहिनी पर्यो, के अरे चेली पर्यो।
सेवारो।
तपाईँ कुन स्कुलबाट पढ्नु भएको प्राइमेरी र सेकेन्ड्री, हाई सेकेन्ड्री कहाँबाट पढ्नु भएर तपाईँ मतलब हात्तीकिसा या कता पढ्नु भएको त्यो अलिकति भनिदिनुहोस् न।
ए मैले सानो प्राइमेरी र हाई स्कुल मतलब अप टु 10th माध्यमिकसम्म चाहिँ मैले सेन्ट भिन्सेन्ट हात्तीकिसाबाट मैले गरेँ। एन्ड 11, 12 हायर सेकेन्ड्रीको लागि चाहिँ म सेन्ट पिटर्स गाईगङ्गादेखि मैले गरेको। अनि जस्ट 2019मा मैले चाहिँ निट दिएँ। निट क्लियर भएर मैले एमबिबिएस मुर्शिदाबाद मेडिकल कलेजदेखि मतलब कम्प्लिट भयो। अहिले भर्खर 2025मा कम्प्लिट भएर आएको म घर।
ए अच्छा, अन्त तपाईँ एमबिबिएस कम्प्लिट हुँदाखेरि चाहिँ यहाँको गाउँ, यहाँ गाउँको इलाकाको मान्छेहरू तपाईँलाई भेट्नु आयो या तपाईँलाई साबासी दिन आयो या कङ्ग्रेचुलेसन दिन आएको थियो कि कस्तो?
हजुर, मतलब सबसे पहिले चाहिँ मेरो घर परिवारहरू कति उयो थियो हो, खुस थियो कि म एमबिबिएस गरिसकेँ, डक्टर बनिसकेँ।
हजुर हजुर
मलाई घरमा पनि सम्मानित गर्नुभयो। मेरो फुपू टाढो टाढो हुन्छ, उनीहरू आउनुभयो। गाउँको जति पनि दिदीहरू सबै आउनुभयो। अस्ति हुँदो के भन्छ, बगानको पनि एक दुईवटा पार्टीको मान्छेहरू पनि आएर मलाई उयो गर्यो, कङ्ग्रेट्स गर्यो। राम्रै लाग्यो। मतलब एउटा गाउँको यस्तो बगानको यो चेली मतलब छोरी भएर म यो गर्नु सकेँ, त्यसको लागि मलाई मतलब के भन्छ, म थ्याङ्कफुल नै छु मतलब।
हजुर हजुर
अनि गर्व फिल गर्छु कि म एउटा यस्तो बगानबाट मतलब एकलौती डक्टर यस्तो निस्केको छु।
हजुर डक्टर, अच्छा अच्छा अच्छा
अनि अगाडि यसरी मतलब गाउँको नाम रोसन गर्न चाहन्छु।
हजुर। अन्त यो जस्तो तपाईँलाई देखेर अब यहीँ गाउँकै अब जो बगानमा अब जसको आमा बाबा बगानसँग रिलेटेड छ या बगानमा एज अ लेबर उहाँहरू पत्ती टिप्नुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँको छोराछोरीहरू मतलब एउटा के मतलब इन्सपायर भएको छ यो विषय लिएर तपाईँको अब यो जो गर्नुभएको थियो, जो एमबिबिएस तपाईँले डिग्री हासिल गर्नुभयो, उन्नति गर्नुभयो?
अब हजुर, सानो सानो नानीहरू जसले मतलब अहिलेसम्म मतलब यो भएको छैन, उनीहरू भन्छ म डक्टर बन्छु भनेर। मतलब म चाहन्छु मेरो यसबाट इन्सपायर होस् कि यस्तो बगानको या फिर यस्तो लेबर गर्ने छ तर पनि मतलब डक्टर भए गर्नु सक्यो। तर तिनीहरूले पनि अगर तिनीहरूको फ्यामिलीमा पनि त्यस्तै छ, मतलब घरको आमा बाबा बगानमा काम गर्नुहुँदैछ, तर पनि अगर इच्छा छ त तपाईँ मतलब डक्टरी गर्नु सक्नुहुन्छ। मतलब तपाईँको सबै इच्छामाथि नै यो डिपेन्ड गर्छ नि त यो।
हजुर,
सो अगर तपाईँहरूलाई मतलब भित्रबाट छ गाइडेन्स मतलब चाहियो, मतलब मेरो पास आउनु सक्नुहुन्छ, म उयो गर्न सक्छु।
गाइडेन्स,
एन्ड अगर बन्नु नै छ भने चाहिँ मतलब तपाईँहरू आफू जस्ट मेहनत गर्नुपर्छ, त्यो भइहाल्छ नि त्यो मेहनत सक्सेसफुल।
एकदमै धन्यवाद है। अन्त विशेष गरेर अब यहाँ फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले फिलहाल चाहिँ घरमा?
अहिले फिलहाल फ्यामिलीमा म छु, बाबा हुनुहुन्छ, मेरो बोजू अनि मेरो माइली फुपू हुनुहुन्छ, अनि म हुन्छु।
हजुर हजुर अच्छा, यो अच्छा
घरमा आमा हुनुहुन्न। आमा म सेकेन्ड इयरमै पढ्दाखेरि नै बाबा र आमा अब अलग हुनुभयो।
अच्छा अच्छा अच्छा
सो अब आमा चाहिँ छैन।
अच्छा अच्छा अच्छा। अनि मतलब जस्तो अब फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो तपाईँले? बोजू हुनुहुन्छ, बाबा हुनुहुन्छ या घरमा भाइ हुनुहुन्छ, दाजु हुनुहुन्छ, उहाँबाट कतिको सपोर्ट पाउनुभयो तपाईँको यो जो मुकाम पाउनु?
हजुर। यो जर्नीमा उयो गर्नु मलाई सबैले सपोर्ट गर्नु, मतलब मेरो फ्यामिलीमा जो मतलब मेरो बाबा र फुपू हुनुहुन्छ, उनीहरूले हर उसमा सपोर्ट गर्यो, कहिले भनेन कि हामी अफोर्ड गर्नु सक्दैनौँ यो तेरो मेडिकलको योहरू नगर यस्तो भनेन। त उनीहरू जहिले पनि म भन्थेँ, उनीहरू भनौँ कि तँ जा अगाडि बढ, हामी छौँ हो। मतलब म जब 11 12मा साइन्स लिँदाखेरि पनि उनीहरूले कहिले भनेन कि साइन्स त पुरा टफ हुन्छ, किन लिएको हो, अगाडि के गर्छ यसरी साइन्सबाट लिएर, त्यस्तो पनि कहिले भनेन। उनीहरूले हमेसा मलाई भन्यो फुल सपोर्ट छ, जे गर्नु छ गर, मतलब हामी तेरो उयसमा छौँ, पछाडि छौँ हो। एन्ड जब मेडिकल गर्दाखेरि पनि मतलब उनीहरूले हर फुल सपोर्टै गर्छ मलाई।
अच्छा, तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ कुनै लिम्बू एसोसिएसन या हाम्रो उयोले चाहिँ सम्मान गरेको छैन या बोलाएको छैन?
छैन, छैन।
अच्छा, त्यसको लागि हामी क्षमा चाहन्छु। अब फर्दर तपाईँलाई सायद अब प्रोग्राम हुँदाखेरि चाहिँ बोलाउँछ होला है।
हुन्छ।
अन्त म आशा राख्छु बोलाउनु पर्ने, किनभने एउटा प्राइडको कुरा, एउटा प्राउडको मोमेन्टको कुरा हो। किनकि हाम्रो एउटा चेली एउटा यस्तो जग्गाबाट जहाँ आउँछ सात भैया कमानबाट, उहाँ यति स्ट्रगल गरेर आफू यो मुकाममा पुग्ने चाहिँ एउटा एकदमै मतलब अब तारिफको उयो, किनभने यो चिजलाई चाहिँ अब सानो एचिभमेन्ट होइन, किनभने ठुलोको त अब त्यो उनीहरूको पैसा छ, अब त्यो पैसामा पनि उनीहरूले एमबिबिएस गराउन सक्छ। तर अब एउटा निट पास गरेर एउटा ठुलो त्यो अचिना जग्गामा गएर एमबिबिएस गरेर आउनु चाहिँ एउटा ठुलो नै एउटा मुकाम हो।
हजुर।
त तपाईँसँग म बिदा लिन चाहन्छु।
हुन्छ।
अन्त आशा गर्छु कि अब तपाईँ डक्टर भएर पनि अब जो कमानको होस् या गरिबहरू होस्, तिनीहरूलाई चाहिँ एउटा अलग्गै नजरले तपाईँले अब एउटा सेवामूलक भावना चाहिँ हेर्नुहुन्छ भनेर चाहिँ म आशा राख्छु।
हजुर, हजुर, हुन्छ। हजुर, हुन्छ, thank you, हजुर।
हुन्छ, नो गेम।